सगरमाथा क्लबको
जहाँ गए पनि
अब देशले खोजेकै त्यही हो नि त सर।
अनि यसरी हामी पनि मान्छेहरू पनि कमिला जसरी सबैजना हातेमालो गरेर काम गऱ्यौँ भने त हुँदो रहेछ नि त देश विकास। उहाँ उदाहरण देखाउनु भयो नि त हाम्रो मेयर साहबले। त्यो देखेर चाहिँ उहाँले भयो बेसार फ्याक्ट्री भयो, चप्पल।
ल।
श्रमदाता, श्रमदाता जिन्दाबाद जिन्दाबाद। श्रमदाता, श्रमदाता, देशभरिका श्रमिकहरू, देशभरिका श्रमिकहरू, देशभरिका श्रमिकहरू, देशभरिका श्रमिकहरू, देशभरिका श्रमिकहरू, श्रम संस्कृति पार्टी जिन्दाबाद जिन्दाबाद। श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रमदाता, श्रमदाता जिन्दाबाद जिन्दाबाद। श्रमदाता, श्रमदाता जिन्दाबाद।
सबै साथी यसरी गर्दैन।
श्रमदाता, श्रम संस्कृति पार्टी, एक हौ, एक हौ। श्रम संस्कृति पार्टी, एक हौ, एक हौ। श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, एक हौ, एक हौ। श्रम संस्कृति पार्टी, एक हौ, एक हौ। श्रम संस्कृति पार्टी, वीर चेतनारायणका बुढाहरूका सन्तानहरूलाई चाहिँ फुलमाला लगाएर
फास्ट।
सिमानामा।
देशभरिका श्रमिकहरू, देशभरिका श्रमिकहरू, देशभरिका श्रमिकहरू, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, देशभरिका श्रमिकहरू, देशभरिका श्रमिकहरू, देशभरिका श्रमिकहरू, श्रमदाता जिन्दाबाद, श्रमदाता जिन्दाबाद, श्रमदाता जिन्दाबाद, देशभरिका श्रमिकहरू, देशभरिका श्रमिकहरू, देशभरिका श्रमिकहरू, श्रम संस्कृति पार्टी, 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 देशभरिका श्रमिकहरू, देशभरिका श्रमिकहरू, देशभरिका श्रमिकहरू, श्रमदाता।
उहाँलाई स्वागत सम्मानको लागि तालीबाट सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई धेरै लामो प्रतीक्षाको घडी अन्त्य भइसकेको छ र अब हामी हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। हाम्रो राष्ट्र पिता श्रमपिता हर्ष सम्पान राईज्यूको आगमन भइरहेको छ। उहाँलाई यो हाम्रो तरहरा नगरीमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
सरी है, सरी है।
कृपया ताली बजाएर उहाँको स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले अब यो हाम्रो देश बनाउने वैकल्पिक शक्तिको रूपमा हामीले पहिचान गरिसकेका छौँ। धेरै लामो प्रतीक्षाको घडी पनि यहाँले एक जस्तो नमानिकन हाम्रा प्रमुख अतिथिज्यू लगायत अन्य हाम्रा पाहुनाज्यू अतिथिज्यूहरूलाई म कृपया यसमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म अब आजको हाम्रो यस कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्ने अनुमति चाहन्छु। आज मिति 2082 साल 7 महिना 26 गते बुधबारका दिन यस इटहरी उपमहानगरपालिका वडा नम्बर 20 स्थित तररा
माहौल त तात्यो हो नि त सर।
बास्केटबल ग्राउन्ड सगरमाथा
तर माहौल त जहीँ गए पनि तातिहाल्छ नि।
जहाँ गए पनि
क्लबको
अब देशले खोजेकै त्यही हो नि त सर।
प्राङ्गणमा
त्यो भएर जहाँ गए पनि माहौल
हो, एकदम
यो हाम्रो
साम्पाङलाई तताएकै भन्नुभयो।
एकदम।
श्रम संस्कृति पार्टी इटहरी उपमहानगरपालिका अन्तर्गत पर्ने वडा समिति गठन कार्यक्रमको घोषणा, वडा समितिको घोषणा गर्ने कार्यक्रम रहेको हुँदा आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि हाम्रो श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य श्री धनकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री धनकुमार राईज्यू।
त्यति बेला चाहिँ म हल्का फुल्का सुनेको थिएँ, अनि हामीलाई लग्नु पनि भएको थियो क्या, के भन्छ नि उहाँले त्यो पानी त्यो ट्याङ्की बनाउँदाखेरि चाहिँ सुरुमा चाहिँ मलाई एकदमै क्या यो मान्छे चाहिँ पागलै भयो क्या, अब कसरी सकिन्छ होइन त्यत्रो श्रम गरेर जस्तो लागेको थियो। र पछिबाट चाहिँ उहाँले चाहिँ ट्याङ्की बनाएर पानी पनि खुवाउनु भयो। एकदम आश्चर्य थियो क्या म, यसरी हुँदो रहेछ। अनि यसरी हामी पनि मान्छेहरू पनि कमिला जसरी सबैजना हातेमालो गरेर काम गऱ्यौँ भने त हुँदो रहेछ नि त देश विकास। म उदाहरण देखाउनु भयो नि त हाम्रो मेयर साहबले। त्यो देखेर चाहिँ उहाँले भयो बेसार फ्याक्ट्री भयो, चप्पल अहिले गर्दै हुनुहुन्छ होइन। त्यो देखेर चाहिँ म नि छक्क परिरहेको छु क्या, एउटा मेयर है, एउटा मेयर हाम्रो इटरी पनि मेयर हुनुहुन्छ, एकपल्ट आउनु भएको थियो भोट माग्न आउँदाखेरि, त्यहाँबाट उहाँको अनुहार देखाएको छैन। अस्ति भर्खर उहाँको घर पनि जलाइदियो अरे होइन, कामै केही गर्नु भएको छैन। अनि काम नगरेपछि त अफकोर्स यत्तिकै मेयर पद मात्रै खाएर भएन नि त होइन। सो मलाई चाहिँ के लाग्छ,
तपाईँ पार्टीमा चाहिँ आधिकारिक रूपमा लाग्नुहुन्छ? सदस्यता लिनुहुन्छ कि लिनु?
अहिले चाहिँ म छैन होइन, मैले केही छैन, म त्यो चाहिँ म थाहा छैन होइन, किनकि म यहाँ विद्यार्थी हो, यहाँ बस्ने होइन, म काठमाडौँमा पढिरहेको छु होइन।
आज मेम्बरसिप लिनुहुन्छ कि लिनुहुन्न?
अनि उताबाट पनि हुन्छ। तर मलाई चाहिँ सबैभन्दा राम्रो चाहिँ के लागेको भन्दाखेरि चाहिँ हाम्रो देशमा टोटल 726 जति लगभग नगरपालिकाको मेयर प्रमुख, गाउँपालिका, उपनगरपालिकाको हुनुहुन्छ होइन। प्रत्येक ठाउँबाट प्रत्येक ठाउँको मेयरले धेरै होइन एउटा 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 उद्योग खोल्नु भयो भने देश अटोमेटिक विकास हुन्छ क्या। मेरो जन्मघर भने खोटाङ हो, खोटाङमा एकदमै धेरै हुन्छ नि सुन्तला फल्छ, अम्बो फल्छ होइन, तर त्यो बजारीकरण हुनु नभएको कारणले चाहिँ सबै सुँगुरलाई चारो हालिदिनुहुन्छ होइन। र हामी चाहिँ इन्डियाबाट आएको केमिकल लगाएको अहिले 20% रेट नेपालमा क्यान्सरको रोग चाहिँ बढेको छ हाम्रो देश नेपालमा। हामीले हुन्छ नि विभिन्न केमिकल लगाएको इन्डियाबाट कुहिएको सामानहरू खाएर होइन, त्यही हाम्रो हर्क साम्पाङजीको भिजन पक्रेर गयौँ भने मात्रै हाम्रो देशले मुहार फेर्छ, नत्र कहिलेकाहीँ हुन्छ नि त पार्टी ठुल्ठुलो कुरा गर्ने, बोल्ने, काम नगर्ने, त्यो भयो भने चाहिँ देश जस्तो त्यस्तै हुन्छ।
अब त्यो तपाईँले भन्नुभएको राजनीतिलाई सङ्लो पार्नलाई नि खोला सङ्लो हुनुलाई त मूल सङ्लो हुनु पर्यो नि, धारामा पानी सफा हुनलाई ट्याङ्की सफा हुनु पर्यो भने जस्तै त्यो ट्याङ्की भनेको चाहिँ राजनीति हो होइन।
हजुर हजुर हजुर
त्यसको लागि उहाँ प्रधानमन्त्री हुनु पर्यो, दुई तिहाई ल्याउनु पर्यो। त्यसको लागि तपाईँहरू जस्तो युवाहरू चाहिँ देशव्यापी रूपमा क्याम्पेनमा हिँड्नु पर्यो होला नि, तपाईँ हिँड्नुहुन्छ?
हो नि हो। म अहिले काठमाडौँमा पढिरहेको छु। हाम्रो काठमाडौँ हर्क साम्पाङ रेभुलेसन टिम हुनुहुन्छ। हामीले किर्तिपुर, टियु, खोलानाला, सडक सबै युवाहरू चाहिँ एक भएर हामी लागि परिरहेको छौँ। जहाँ जहाँबाट बसे पनि मेरो साथीहरू छुट्टीमा जनकपुरको साथीहरू छन्, पश्चिमको छन्, उनीहरू पनि हुन्छ नि आफ्नो टोल टोल सरसफाइ गर्नेदेखि उनीहरू गरिरहेछन्, आबद्ध भइरहेछन्। किनकि विकास भनेको हामीबाट सुरु गर्नुपर्छ क्या। यो रोड बनाइदिएको छ भने नगरपालिकाले रोड बनाइदियो अब भएको त भन्ने होइन, त्यसलाई कसरी जताजगडन गर्ने होइन, सरसफाइ गर्ने, त्यसलाई डस्टबिन छैन भने बरु आफै पैसालाई डस्टबिन राखिदिउँ होइन, यो गर्नुपर्छ। यसरी मात्रै हाम्रो देश विकास हुन्छ, मुहार फेर्छ। नत्र भने पुरानै सिस्टम हो भने ठुल्ठुलो कुरा गर्ने, काम नगर्ने, त्यही हुन्छ।
तपाईँहरू साँच्चै खटेर हर्क साम्पाङलाई योचोटि प्रधानमन्त्री बनाउनुहुन्छ?
एकदमै अब मेयर साहब आउनुभयो, अब मेयर साहबलाई जानुपर्छ स्वागत गर्न।
दुई लाइन मिलाउनु, दुई लाइन, दुई लाइन है, दुई लाइन मिलाउनुहोस् त।